नमस्कार सबैजनालाई। आउनुस् घरमै मोमो कसरी बनाउने सँगै सिकौँ है त। सबैभन्दा सुरुमा प्याज काट्ने। मसित चाहिँ त्यो दाइसोबाट ल्याएको भाँडो छ, त्यसमा चाहिँ मिन्स गर्छु। प्याज यतिको मसिनो भइसकेपछि एउटा भाँडामा खनाउने अनि बन्दा लिन्छु, बन्दाको नि टुक्रा काट्छु। यसलाई पनि सेम प्याज जसरी नै सानो सानो टुक्रा गराएर दाइसोबाट ल्याएको भाँडामा अलिअलि गर्दै सानो सानो टुक्रा बनाउँदै खनाउँछु अनि यसलाई पनि मिन्स गर्न सुरु गर्छु। यतिको भएपछि फेरि यसलाई पनि भाँडामा खनाउँछु। अनि त्यसपछि हाम्रो कोरिएन्डर काट्न सुरु गर्छु। यसलाई पनि मसिनो मसिनो टुक्रा बनाएर काटेर सकेसम्म मसिनो बनाएर यसलाई पनि बोलमा हालिदिन्छु। त्यसपछि हातमा ग्लोभ्स लगाएर मासु 233 ग्राम छ क्या, यसलाई पनि सँगै खनाइदिन्छु। अनि मसलाको पालो, सबभन्दा पहिला त चिकन मसला, त्यसपछि मिक्स मसला, त्यसपछि बेसार अनि मोमो मसला अनि कश्मिरी मिर्च हल्का कलरको लागि, अनि नुन। अनि यो चाहिँ मैले गेमसुबाबाट ल्याएको मिक्स अदुवा लसुनको पेस्ट हो। यो चाहिँ अदुवाको एक चम्चा जति लगभग लगभग। त्यसपछि हाल्छु लसुनको पेस्ट, यो पनि लगभग लगभग 1.5 चम्चा जति हाल्छु। त्यसपछि हल्का जुसी बनाउनलाई ओइल, यो चाहिँ मैले कस्तोकोबाट लिएर आएको, साथीहरूसँगै गएको बेला। अनि त्यसपछि मोल्ने, मसी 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 मोल्ने, मजाले मोल्ने। यत्तिको मोलिएपछि यसलाई चाहिँ रेस्ट गर्न छोडिदिने। ऱ्यापिङ पेपरले हल्का ऱ्याप गरेर रेस्ट गर्नलाई छोडिदिन्छु। अब यसलाई चाहिँ लगभग लगभग मैले 20 मिनट जति छोडिदिन्छु। अब बनाऊँ पिठो है त। यो पनि सुपरबाट लिएर आएको फ्लोर, अनि आफूलाई चाहिने जति कति बनाउने हो त्यति जति पिठो हाल्छु। अनि त्यसपछि पानी हालेर पिठोको कुदाइ गर्न सुरु गर्छु। अनि मजाले मुसेर यसलाई चाहिँ चेक गरिराख्नुपर्छ कतिको फुल्छ फुल्दैन भनेर। अम्लो राखेर चेक गरेर यदि भएको छैन जस्तो लाग्छ भने यसलाई फेरि एकचोटि मोलेर अनि फेरि पनि चेक गरेर यसलाई पनि रेस्ट गर्न छोडिदिन्छु। के रह्यो त मोमो बनाउने। यसरी डल्लो पारेर बेलेर अनि त्यसपछि त्यसमा चाहिँ मोमो फिलिङ हालेर अनि ऱ्याप गर्ने, टप्प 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 गरेर समातेर साइडबाट मिलाउँदै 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 ट्याक्क यसरी गोलो मोमो बन्यो। यसरी नै सबै मोमो बनाउने अनि उम्लेको पानीमा 7 मिनट जति यसलाई पाक्नलाई छोडिदिने, ढक्कन लगाएर वेट गर्ने। अनि पाक्ने पाक्ने हुने बेला भएपछि मोमोको झोल सर एउटा कचौरामा हालेर मोमो हेर्ने पाकी पाकेन। ओहो, यत्तिको भएपछि त मोमो रेडी। अनि प्लेटिङ गर्न सुरु। यसरी टङले उल्टा गर्दै चप्प मोमो निकालेर मिलाएर बोर्डकोमा राख्ने। मसित मोमो सर्भिङ गर्ने प्लेट छैन, त्यही भएर बोर्डकोमा राखेको। यो पनि दाइसोबाट किनेको हो, जम्मा 100 रुपियाँ पर्छ। अनि त्यसपछि बनाएको चटनीलाई टप्प टप्प माथिबाट राखेर यत्तिको गरेपछि त मोमो खानालाई तयार। त्यसपछि कोकसित सर्भ गरिदिने अनि खाने। Thank for watching my video.